Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। चिया श्रमिकहरूको हकको लागि मिनिमम वेजेस लागू गर्न माग। शहीद दुर्गा मल्ल अस्पतालमा एमआरआई मसिन सेवा तुरन्त सञ्चालन गर्न नागरिक समूहको माग। डीवाईएफआईद्वारा 7 बुँदे मागसहित सिलीगुड़ी महकुमा परिषदमा घेराव।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। बंगाल विधानसभा चुनाव नजिकिँदै आइरहेको भए तापनि चिया श्रमिकहरूको हक, हित र अधिकारको कुरा ओझलमा परिरहेको बताउँदै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक संगठन हिल तराई डुवर्स चियाबारी श्रमिक संघले चाँडो चिया बगानहरूमा मिनिमम वेजेस लागू गरिनुपर्ने माग उठान गरेको छ। आज दार्जिलिङ प्रेस गिल्डमा बोल्दै श्रमिक संगठनको पक्षमा जतन राईले चुनावमा समयमा पनि श्रमिकहरूको हक र अधिकारको कुरा नहुन ठूलो विडम्बना रहेको बताए। उनले भने, आर्थिक रूपमा शोषित श्रमिकहरूको केही सुनवाई भएको छैन। मिनिमम वेजेस राजनैतिक विषय होइन, मानवीय संवेदनको कुरा हो। श्रमिकहरूको श्रम नै उनीहरूको साँचो परिचय हो। मिनिमम वेजेस लागू गरिनुपर्ने विषयमा माटोको निमित्त काम गरिरहेका विभिन्न संघ संस्था अनि श्रमिकहरूलाई पत्राचार गरी उनीहरूसित बैठक गरिने बताउँदै राईले भने,
हामी देखिरहेका छौँ, हामीले अब्जर्भ गरिरहेका छौँ है, चिया बगानको जति जति यो चुनावहरू है नजदिक आउँदै जाँदैछ, हाम्रो मेजर स्टेक होल्डर्स हो चिया बगानको श्रमिकहरू होइन। सबैभन्दा ज्यादा आज हामीले कुरा गर्न पर्दाखेरि पपुलेसनको आधारमा हेऱ्यौँ भने चिया बगानमा नै ज्यादा छन्। तर काहीँ न काहीँ आज चिया बगानको जति पनि है बुनियादी कुराहरू छ, जति पनि उहाँहरूको हकको अधिकारको कुराहरू छ, यो चुनावको समयमा हामीले ओझल भइरहेका देख्छौँ। ठुला ठुला कुरा हुँदैछ यहाँनिर है, तपाईँहरूले देख्नुहुँदैछ सामाजिक सञ्जालतिर, तपाईँहरूले मिडिया मार्फत जानकारी गराउनु हुँदैछ टोल टोलमा, गाउँ गाउँमा। तर हामीले बुझ्यौँ, हामीले देख्यौँ, खै हाम्रो श्रमिकहरूको है चिया बगानमा आश्रित जति पनि निमुखा जनताहरूको कुरा नै भएको छैन। यो अति नै पहाडको विडम्बनाको कुरो हो है, पहाडको परिचय बोकेको, पहाडको परिचय है, हाम्रो धरोहर है, र सबैभन्दा ज्यादा आश्रित आर्थिक रूपमा, शोषित आर्थिक रूपमा, र यो राज्य लगायत यो देशलाई नै ठुलो ठुलो पुँजी दिने, प्रत्येक वर्ष पुँजी दिने, युग युगदेखि पुँजी दिने हाम्रो श्रमिकहरूको कहीँ पनि सुनाइ भएको छैन। यसकारण है हामी
शहीद दुर्गा मल्ल जिल्ला अस्पतालमा जडान एमआरआई मसिनको पुनः सञ्चालन र सेवा यथाशीघ्र सुरु गरिनुपर्ने नागरिक संस्था लक्ष्य समूहले माग गरेको छ। पछिल्लो 14 महिनादेखि अचल एमआरआई मसिन आफै बिरामी भई थन्केपछि बाहिर जानुपर्ने बाध्यतामा परेर दार्जिलिङका जनसाधारण आर्थिक समस्यामा पर्न गएको गुनासो समूहले व्यक्त गरेको छ। जिल्ला अस्पतालको अवस्था, जेनेरेटर अनि दबाई पानीको न्यूनतम उपलब्धतामाथि प्रकाशसँगै खरो प्रश्न उठान गर्दै लक्ष्य समूह प्रमुख राजेश गुरुङले अर्कोतिर बिहिबार शहीद दुर्गा मल्ल जिल्ला अस्पतालको दायित्व बोक्ने प्रशासन अनि सत्तासीन जनप्रतिनिधिहरू जनसाधारणले स्वास्थ्य सेवा क्षेत्रमा भोग्नुपर्ने समस्याहरूप्रति गम्भीर र जिम्मेवार रहनुपर्ने आग्रह गरेका छन्। ठूला ठूला विकास र मुद्दाको कुरा गर्नेहरूले गरिबहरूको हितमा यस्ता कार्यहरू ठोस रूपले गरेर लानुपर्ने उनको भनाइरहेको छ।
नमस्कार है, हामी दार्जिलिङ लक्ष्य समूहबाट केही आज मेम्बरहरू यहाँ हस्पिटलको प्राङ्गणमा फेरि उपस्थित भएका छौँ र यो हस्पिटलको प्राङ्गणमा हामी बार बार यसरी आउनुको औचित्य र आउनुपर्ने अवस्था चाहिँ किन आइरहेको छ भन्दाखेरि चाहिँ विशेष गरी दार्जिलिङको एमआरआई तपाईँहरूलाई थाहा छ, यो एमआरआई बिमार भएको चाहिँ 2024 को 8 नोभेम्बरदेखि र बिमार भएको अब एक वर्ष पनि नाघिसकेछ एमआरआईले। र हामी पटक पटक आएर यहाँनिर पत्रहरू दिइसकेका छौँ है, जसलाई चाहिँ एमआरआईको विषयमा यहाँ भार देख्छ उहाँलाई हामीले पत्रहरू चढाइरहेका छौँ। र विगत एक वर्षभन्दा बेसी भइसक्यो यो एमआरआईको बन्दको बन्द अवस्थामा छ। र हामी एउटा संस्थाको नातामा चाहिँ यहाँ आएर चाहिँ त्यो अब छिटो बनिनुपर्छ, एमआरआई किन बन्द भन्ने अवस्थामा, बन्द अवस्थामा छ र हामी आउँदै यहाँनिर फलोअप कार्यक्रमहरू गरिरहेका छौँ। तर हामी आउँदा आउँदा चाहिँ के भइरहेको छ, अहिले मलाई पनि यहाँ आउँदा आउँदा चाहिँ त्यो हिन्दी पिक्चरको त्यो सिनेमा छ नि एउटा, तारिक पे तारिक, तारिक पे तारिक, तारिक दिएको जस्तो लाग्दैछ मलाई। र घरि हिलियम ग्यासको कुरा आउँछ, घरि स्टेबलाइजरको ग्यासको कुरा आउँछ। अब यो हिलियम ग्यासहरू के के भन्ने कुराहरू हायर अथोरिटीको कसरी मिलाउनुपर्छ, एमआरआई कसरी चल्नुपर्छ।
सिलीगुड़ी महकुमा परिषदको कार्यालयमा डीवाईएफआईले 7 बुँदे माग सहित घेराव कार्यक्रम गरेको छ। कार्यक्रम बाघाजतिन पार्कबाट सुरु भएर शहरको विभिन्न मार्ग हुँदै कार्यालय अगाडि सम्पन्न भएको थियो। डीवाईएफआईले राज्य सरकारमाथि बेरोजगार युवालाई रोजगारी नदिने आरोप लगाएको छ। संगठनको जिल्ला सचिव सागर शर्माको अनुसार नियुक्तिमा व्यापक भ्रष्टाचार भइरहेको छ। योग्य उम्मेद्वारहरू वञ्चित हुने र युवा युवतीहरू बेरोजगार रहँदै आएको गुनासो गरिएको छ। डीवाईएफआईले पारदर्शी र भ्रष्टाचार मुक्त नियुक्ति प्रक्रिया लागू गर्न माग गरेको छ। सरकारी पहल नभए संगठन आगामी दिनमा ठूलो आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिएको छ।
এই রাজ্য সরকার যে আমাদের চাকরি দেওয়ার কথা বলেছিল, এই সরকার ব্যর্থ হয়েছে চাকরি দিতে। যেখানে চাকরি পরীক্ষা হয় সেই জায়গায় দুর্নীতি হয়, যেই জায়গায় শিল্পর জন্য জমি রাখা হচ্ছে সেই জমিগুলো বিক্রি করে দেওয়া হচ্ছে, শিল্প হচ্ছে না। IT park হওয়ার কথা ছিল, IT park হচ্ছে না, কিন্তু সরকারি টাকায় ঋণ নিয়ে সরকার মন্দির করবে। আমাদের মন্দির নিয়ে কোনো আপত্তি নেই, প্রচুর মন্দির আছে, পাশেই চাঁদমুনি মন্দির আছে, কিন্তু সরকারের কাজটা কি, রাষ্ট্রের কাজটা কি? চাকরি দিতে পেরেছে? যে চাকরি দেবে বলেছে চাকরি দিতে পেরেছে? দিতে পারেনি। 15 বছর এই সরকার একটা বিনিয়োগ করতে পারেনি রাজ্যে, একটা শিল্প আনতে পারেনি রাজ্যে। যে প্রথমে সিঙ্গুর তাড়িয়েছিল, যুবদের ভবিষ্যতে অন্ধকার নামিয়ে এনেছিল, এই 16 তারিখ সেই শিলান্যাস করে রাজ্যের যুবদের এই ভবিষ্যতে এই রাজ্য সরকার শেষ পেরেকটা মেরেছে 16 তারিখ। আমরা চাই চাকরিমুখী হোক, সরকারি যে জমি প্রস্তাবিত জমি ওখানে শিল্প হোক, এই দাবি নিয়ে আমরা এসেছি।
चालकहरूको रोजगार र मौलिक अधिकार सुनिश्चित गर्नुपर्ने आवाज उठाउँदै आइरहेको चालकहरूले आज दार्जिलिङको हिमालयन कला मन्दिरमा सभा गर्यो। सभामा विशेष गरी जीटीएले 27 जनवरीको दिन आयोजना गर्ने बैठकमा के कस्तो कुराहरू राख्नुपर्ने भन्ने विषयमा छलफल गरिएको जानकारी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी प्रमुख पासाङ शेर्पाले दिएका छन्। विशेष गरी जीटीएले 27 जनवरीको दिन हुने बैठक सिलीगुड़ी पिन्टल भिलेजमा गर्ने भनी टेलिफोनिक जानकारी दिएको भए तापनि उक्त बैठक लालकोठीमा नै गरिदिने अनुरोध उनले गरे। उनले भने सिलीगुड़ीमा जाँदा चालकहरूले धेरै समस्या हुन्छ, त्यहाँ जानु खर्च लाग्छ, तथापि पिन्टल भिलेजमा नै बैठक आयोजना गरे धेरै संख्यामा चालकहरू जाने कुरा पनि सभामा आज चालकहरूले गरेको उनले बताएका छन्।
सम्पूर्ण पहाडवासीलाई है जय गोर्खा। र विशेष यो आज हामीले जुन सभा राख्यौँ, यो सभा चाहिँ हामीले किन राख्यौँ भन्दाखेरि चाहिँ आजभन्दा अगाडि हामीले दार्जिलिङमा हाम्रो चालकहरूको है रोजगार र हाम्रो मौलिक अधिकार सुनिश्चित हुनुपर्छ भनेर धेरैवटा सभाहरू राख्यौँ, जसमा लालकोठीमा 24 तारिक हामीले एउटा सभा राखेको थियौँ। उक्त सभामा हाम्रो चूडान्त निर्णय नभएकोले गर्दा चाहिँ 16 तारिक फेरि एउटा सभा राख्ने उहाँहरूले एउटा आश्वासन दिनुभएको थियो र 16 तारिक पनि उहाँहरूको व्यस्तताले गर्दा त्यो सभालाई फेरि उहाँहरूले पोस्टपोन गरेर चाहिँ 21 तारिक राखिदिने भन्नुभएको थियो र 21 तारिक पनि उहाँहरूले पोस्टपोन गरेर चाहिँ आज यो सभा चाहिँ उहाँले 27 तारिक राखिदिने हामीलाई एउटा टेलिफोनिक उहाँहरूले भनेकोले गर्दा आज त्यो विषयमा यो सभामा कुन प्रकारले हामीले हाम्रो बातहरू राख्नुपर्ने भन्ने विषय लिएर चाहिँ हामीले आज यो सभा आयोजना गरेको थियो। र यो सभामा आज हाम्रो के निर्णय भयो भने हामीलाई खासमा हो भने हामीलाई सभा राखिदिनु पर्ने ठाउँ चाहिँ लालकोठी हो है। हाम्रो सम्पूर्ण पहाडले नै लालकोठीलाई चाहिँ एउटा हाम्रो एउटा समस्याको समाधान गर्ने एउटा ठाउँ भनौँ, अफिस भनौँ, त्यसलाई नै ठान्छ।
पश्चिम बंगाल राज्य भिभिडिसी अस्थायी कर्मचारी संगठनको तत्वावधानमा राज्यभरिका कर्मचारीहरूले आफ्नो विविध समस्या समाधानको माग लिएर नबन्न भवन कोलकाताको मन्दिर तला परिसरमा गत 19 र 20 जनवरीमा धरना प्रदर्शनी गरेको थियो। कार्यक्रममा दार्जिलिङ जिल्लाका 55 जना अस्थायी कर्मचारीहरू सहभागी बनेका थिए। यस आशयको जानकारी सुकेपोखरीबाट जनी खत्रीले दिएका हुन्। भिभिडिसी अस्थायी कर्मचारीले समस्या समाधानको माग लिएर नबन्नमा गरे प्रदर्शन।
हाम्रो एकदमै के अरे मेडिकल फेसिलिटी छैन, मेडिकल इन्सुरेन्स छैन होइन, हाम्रो जबको ग्यारेन्टी पनि छैन र हामीलाई चाहिँ एकदमै त्यो पनि जबको ग्यारेन्टी हामीलाई दिलाइदिया जाओस् भन्ने हामी अनुरोध गर्दछौँ। साथै हामीलाई छुट्टी हामीले कहिल्यै पाएको छौँ अहिलेसम्म लोक काम गरेको 7 वर्ष हुन लाग्यो काम गरेको न हामीलाई सरकारबाट केही कागज लिएको छ है, न केही छ हाम्रो हातमा। त्यही भएर हामी चाहिँ हामीलाई चाहिँ एकदमै छिटो एपोइन्टमेन्ट लेटर पनि दियोस् सरकारबाट एउटा कागज भन्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
नमस्कार, मेरो नाम नयन गुरुङ है। म दार्जिलिङ भिबिडिसी अस्थायी सङ्गठनका सहसचिव है। र आज पश्चिम बङ्गाल सरकार, पश्चिम बङ्गाल भिडिसी सङ्गठनको यो प्रयासमा नवान्नाको प्राङ्गणमा सम्पन्न भएको दुई दिवसीय धरना प्रदर्शनीमा हामी दार्जिलिङ जिल्ला भिडिसी कर्मचारीहरू पनि यहाँनिर सहभागी बनेका छौँ।
एनजेपी प्रहरीले चामल चोरीको अनुसन्धानको क्रममा दालले भरिएको ट्रक बरामद गरी दुईजनालाई पक्राउ गरेको छ। आरोपीहरूले चोरीको ट्रक लामो समयदेखि प्रयोग गर्दै आएका रहेछन्। अनुसन्धान क्रममा उनीहरूको कब्जाबाट 2,40,000 रुपियाँ पनि बरामद गरेको छ। पक्राउ परेका व्यक्तिहरूलाई 5 दिनको रिमान्डमा राखेर थप अनुसन्धान जारी रहेको छ। अब पालो भएको छ छोटो विश्रामको।
Damro proudly announces the Republic Day sale from the 17th to the 27th of January. Get amazing offers on our wide range of furniture. Visit Damro today and get fabulous deals that you wouldn't want to miss. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिशन लें? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर ऐड को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। पूर्वी सिक्किमको कुपुक गाउँ आसपास 20 जनवरी 2026 मा वन क्षेत्रमा लागेको आगलगी सेना, प्रशासन र स्थानीयवासीको संयुक्त प्रयासमा समयमै नियन्त्रणमा ल्याइएको छ। असामान्य सुक्खा मौसम र तीव्र हावाको कारण आगो फैलिएको भए तापनि कुनै मानवीय वा सम्पत्तिको क्षति भएको छैन। तामाङ जातिको विशेष पर्व सोनाम लोछार 2026 को अवसरमा संयुक्त तामाङ समुदाय कालेबुङद्वारा आयोजित 3 दिने मेला टार भव्य रूपमा सम्पन्न हुँदैछ। कार्यक्रम बन्बो नाच सहितको र्यालीबाट सुरु भई सांस्कृतिक प्रस्तुति, प्यानल डिस्कसन, सम्मान कार्यक्रम र सांगीतिक कार्यक्रममा सम्पन्न भयो। आयोजकहरूले सोनाम लोछारलाई सरकारी मान्यता र विदा दिनुपर्ने माग पनि अघि सारेका छन्। सिक्किमको खेलकुद विभागद्वारा आयोजित ग्रामीण खेलकुद अन्तर्गत 71औं माघे संक्रान्ति मेला 2026 मा दौड प्रतियोगिता सफलतापूर्वक सम्पन्न भयो। मुख्यमन्त्री वन माइल रनमा केटाहरूमा फुन्नाम सुब्बा, अमहिटा राई र आयुष तामाङ, केटीहरूमा अनिस्का मगर, जोया खातुल र मनबिका सुब्बा विजेताहरू भए। 21 किलोमिटर हाफ म्याराथन पुरुषतर्फ गाडिसा अस्सेफा, लवप्रीत सिंह र धर्मेन्द्र तथा महिलातर्फ फुलासी चल्टु, गोन्पा, सेवाये डुगे र गेब्रेबाही थिवे विजेता रहेका छन्। 15 किलोमिटर भेटरन रनमा पुरुषतर्फ समीर कोला, कर्म शेर्पा र लीलानाथ छेत्री र महिलातर्फ अनुटा तामाङ, सङ्गीता राई र छेरिङ जङ्मु भुटिया विजेता भए। सिलगढीमा ट्राफिक सुधारको लागि हाइटेक अभियान सुरु। ड्रोनले सहरको व्यस्त सडकहरूको निगरानी गरिरहेका छन्। अवैध टोटो चलाउने र लेन उल्लङ्घन जस्ता नियम भङ्ग देखिएपछि प्रहरीले शक्ति बढाएको छ। आगामी दिनहरूमा नियमित रूपमा ड्रोन फुटेज मार्फत निगरानी र टोटो प्रतिबन्धित जारी रहने जानकारी दिएको छ।
অ্যাকচুয়ালি আমি একটা ওভারভিউ নেওয়ার চেষ্টা করেছিলাম। আমাদের এখন শিলিগুড়িতে চারিদিকে রাস্তাগুলো অনেকটা বেটার হয়ে গেছে। তো শুধু কনস্ট্রাকশনের কাজ চলছে এই এলিভেটেড ফ্লাইওভারে। তো দার্জিলিং মোড় has become a choking point as of now, এবং এখানে অফিস আওয়ার্সে এবং স্কুল আওয়ার্সে জ্যাম হচ্ছে। ওটাই অ্যানালাইজ করছিলাম সিপি সাহেবের নির্দেশে যে এখানে কিভাবে হচ্ছে। তো ড্রোন ভিউ একটা নিলাম এবং এভরি 2 আওয়ার্সলি ড্রোন ভিউটা নিয়ে আমরা অ্যানালাইজ করব যে মানে কি কারণে ট্রাফিক জ্যামটা হচ্ছে। আমরা যেমন কিছু ডিসিশন নিয়েছি যে আমরা চম্পাসারি থেকে শুরু করে সিটি সেন্টারের মধ্যে কোনো এই স্ট্রেচটাতে কোনো টোটো আমরা অ্যালাউ করব না। তাতে একটা ন্যারো স্ট্রেচ, মানে ন্যারো ডাউন হচ্ছে, স্লো ডাউন ইয়েটা স্ট্রেচটা, ওটা আজকে এনশিওর করছিলাম। প্লাস আমরা কিছু গুডস ভেহিকেল এবং লোকাল বাস অপারেটরদের সঙ্গে কথাবার্তা চালাচ্ছি কিভাবে এটা করা যায়। প্লাস প্যাসেঞ্জার বেগুলো দার্জিলিং মোড়ে আমরা ওয়াইডনিং করেছি এনএইচআই এর সঙ্গে কথা বলে করে প্যাসেঞ্জার বে এবং প্যাসেঞ্জার দাঁড়ানোর জায়গা, রুট, অটো, টোটো এগুলো দাঁড়ানোর আমরা একটা জায়গা বের করেছি। ফলে একটু স্মুথ প্যাসেজ বের করার চেষ্টা করি। Just it's a normal routine traffic.
Siliguri एनजिपीमा एक अज्ञात व्यक्ति गहिरो कुवामा खस्दा बिहानै सनसनी मचिएको छ। स्थानीय रेस्क्यु प्रयास असफल भएपछि दमकल र पुलिस टोलीले संयुक्त प्रयासमा उनलाई सुरक्षित निकालेर सिलगढी जिल्ला अस्पताल पठाइयो। अहिले घाइतेको उपचार जारी छ र व्यक्ति को हो र कुवामा कसरी खसेको भन्ने अनुसन्धान जारी रहिरहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।